दुईचोटि बाैलाएर हिँडेको हजुरलाई थाहा छैन होला। मलाई यहाँ बाबुहरूले दिदीहरूले समातेर लिएर आएर छ। खै के कुरा गर्दा गर्दा यस्तै कुरा आयो। अनि त्यहाँबाट जाउ गएर मर भनेर भने। त्यति बेला त मेरो दिमागले काम गरेन कि गाडी साडी यताउता नहेरिकन पुरा हिँडिरहेको रहेछ। लास्टमा त दिलसम्म दुईचोटि त्यसरी हिँडिसकेँ नानु। ममा चाहिँ केही पनि छैन रे कि, म चाहिँ भन्नाले उनीहरू जस्तो राम्रो छैन रे कि। धन्न प्रभुको अनुग्रह छ र सुरक्षा छ र बाँचेछु नानु, नत्र भने त म त्यसरी दुईचोटि हिँडेको मान्छे मलाई गाडीले हानेको सकिन्थ्यो होला क्या। अब आफ्नो त्यत्रो दिमागमा प्रेसर भएपछि आफ्नो दिमागले काम नगरेपछि मैले के गर्नु? त्यो दिमागमा सोच्नै आउँदैन। मर्नु बाहेक चाहिँ एकदमै गरिसकेको थाकिसकेको मान्छे नानु। राति निन्दै लाग्दैन नानु, दिमागमा कुरा खेल्छ कि अनि के बुझ्नु थियो नि, कति बुझ्ने थियो नानु।
ओके।
त्यस्तो होला जस्तो छ मैले कहिले।
पैसा हुनेले 5 बुढी ल्याउँछन् रे। ए अनि तपाईँले चाहिँ तपाईँ पैसा हुनेले त ल्याउलान् रे, अनि नहुनेले ल्यायो भने के हुन्छ समाजमा? विकृति फैलाउने काम गर्ने तपाईँ, बढावा दिने, लाज लाग्दैन अलिकति? लाज शरम। मैले त्यति गरिसकेपछि बेलुका ट्याक्क दाइ भाउजूको फोटो आयो कि आएन? तिमीहरूको आँखाले देख्यौ कि देखेनौ? टक्क बेलुका राति त्यत्रो कुरा गरिसकेपछि बेलुका गएर बल्ल बुढीसँग फोटो आयो। त्यो आफ्नै बुढीसँग फोटो आउन पनि मैले ए कचकच गर्नुपर्ने, घरको बुढीसँग फोटो आउन पनि ए घरको बुढीसँग फोटो खिचेर राख न सोसल मिडियामा भनेर मैले भनिदिनु पर्ने। ए भगवान, बेलुका बुढाबुढी टक्क अँगालो हालेको फोटो आएको हो कि होइन? मैले त्यति गरेपछि तिमीहरू कुरै बुझ्दैनौ के? अब फोटो मात्रै होइन, घुम्न लगेको, टक्क बुढीलाई खुसी बनाएको भिडियोजहरू पनि आउँछ अलि दिनमा, हेरिरह। कति बाहरवालीलाई मात्रै खुसी बनाउने होइन, कहिलेकाहीँ त आफ्नो घरको श्रीमतीलाई पनि टक्क घुमाउन लाउन्, मिठा मिठा कुरा गरून्। अब फेरि यस्तो कुरा त्यो गिबिनालाई कसरी थाहा भयो भनेर उफ्रिने दिदीबहिनीहरू पनि छन् क्या एक दुईजना। त्यो टाइम दिएको नदिएको, घुमाउन लगेको नलगेको कसरी थाहा भयो त्यो गिबिनालाई भन्ने पनि छन् क्या एक दुईजना। सुन दिदीबहिनी है, जो उफ्रिरहेको थियो नि भिडियोमा, त्यो गिबिनालाई कसरी थाहा भयो टाइम दिएको र नदिएको भन्दै थियो नि, म भन्छु कसरी थाहा भयो भनेर। भिक्टिम मसँग आएर आफ्नो सबै कुराहरू सुनाएर मलाई थाहा भएको, अनि मेरै कानले राति राति होइन घरको श्रीमती रोको यही कानले सुनेको छु क्या। त्यति मात्रै नभएर मसँग उहाँले बोलेका हरेक शब्दहरू एउटा फेसबुकको त्यो कल रेकर्डिङहरूमा सबै छ क्या। मैले चाह्यो भने त्यो सबै कुराहरू सुनाउन सक्छु क्या प्रमाणको लागि। त्यही भएर को कति पीडित थियो भन्ने कुरा नि मैले सकेसम्म घर जोगाउने कोसिसै गरेको छु। अनि मेरो त्यस्तो गलत नियत पनि छैन हेर है। अब मैले गर्दाखेरि नै सावधानी चाहिँ भएको हो, क्या। फ्युचर हु नोज रे, फ्युचरको कुरा नगरौँ न, फ्युचरमा त तिमी पनि मर्छौ म पनि मर्छु होला, के थाहा फ्युचरको कुरा। त्यो फ्युचरको कुरा गर्ने होइन कि अहिले जे भएको छ त्यही कुरा गर्ने हो कि। फ्युचर कसलाई थाहा हुन्छ अरे, फ्युचरमा के थाहा त, भएको भोगौँला नि त, जे होला होला फ्युचरमा। तिम्रो फ्युचरमा के हुन्छ तिमीलाई के थाहा, मेरो फ्युचरमा के हुन्छ मलाई के थाहा, त्यो त भगवान्लाई मात्रै थाहा हुन्छ कसको फ्युचरमा के हुन्छ भन्ने कुरा त।
म फेरि पनि भन्छु, मेरो श्रीमान यो वर्ल्डकै बेस्ट श्रीमान हुनुहुन्छ र हजुरहरू सबैजनाले यो कुरालाई चाहिँ बुझ्नुभयो र बुझ्नुभएको छ र ठुलो इस्यु चाहिँ बनाउनु हुने छैन, म यो चाहिँ आशा राख्दछु।
हो, अब गिबिना मगरले सुने होला उसकै मुखबाट, त्यो माथि पनि परमेश्वरले त्यो गरेर भनेछ त तिम्रो भाउजूले, अनि तिमी कुरौटी न्याउ न्याउ गरेर गरेर अनि पहिला भन्नु त गिबिनाले मान्छेलाई व्यङ्ग्य हानेर भन्छ होइन। म चाहिँ गिबिनाकै नाम लिन्छु है, जस्तो छ त्यस्तो। ल गिबिनाको भ्युअर्सहरूले रिसाउ रिसाउ, खुसाउ खुसाउ हो, भाइहरूले ठोक्ने ठोकठाक कार्यक्रम पनि गरेको छन्, गर, तर सही गलत छुटाउनु पनि पर्छ। गिबिना पनि गोहीको आँसु झार्ने, न गाली गलत नगरौँ भनेर गाली गलत गर्ने मान्छे जहिले सत्य बोल्छ, यो न्याउ न्याउ गरेर बोल्ने अपराधी हुन्छ, लुटुवै हुन्छ, बुझ्यो? लुटेर खासै पुग्दैन, अनि झुटो बोलेर नि पुग्दैन, झुटा आँसु देखाउनु हुँदैन अहिले। अब यो के अरे नन्दा भाउजू मिलेको भए पनि अहिले चाहिँ बिचरा त्यो पाकिस्तानीलाई किन गाली गर्नु नि? है, पहिला यो गिबिनाले नि देखेकै हो भाउजू भने अहिले चाहिँ आमामामा नौटङ्की जस्तो लाग्दैछ कि मलाई चाहिँ। यदि गिबिना ऊ गएको आँसु नझार्ने सत्य हो भने त्यो भाउजूलाई प्रत्यक्ष रूपमा ल्याएर बोलेर सर्ट आउट गर न त, है, नत्र भने तिमी कुरौटी नै हो क्या। कम्ता रिस उठ्दैन तिमीहरूको नाटक देखेर क्या।
कटोरो बोकेर जोगी बनेर आएर जोगी बनाएर जान्छ क्या। के गरेको छ नेपाल
आमा, मान्छेहरूको सोच, मान्छेहरूको घमण्ड है, यति साह्रो यो मान्छेको सोच गिरेको छ भनेर चाहिँ थाहा थिएन। कुनै दिन लास्टै मन पराएको मान्छे हो है। अब पछिल्लो समय उसको सोच विचारहरू देखेर चाहिँ हामी पनि छक्क परेर अलिक कस्तो कस्तो लाग्न थालेको हो, नत्र कुनै दिन लास्टै मन पराएको मान्छे हो। र उसको भाइ, अब उसको भाइ आमा खायो यस्तो कुरा चाहिँ नभन्दै राम्रो, केही वाद विवाद आयो भन्दैमा होइन त्यो कुरा चाहिँ भन्नु हुँदैन। अब जुन कुरामा वाद विवाद चलेको छ त्यही विषयवस्तुमा बोल्दा राम्रो है। दिन आएपछि सबै जानै पर्छ। र यो गिबिनाको सोच यतिसम्म गिरेको छ भनेर चाहिँ सोचेको पनि थिएन कि। उसलाई गिफ्ट दिँदाखेरि, उसले रातभरि टिकटक लाइभमा बस्दाखेरि, उसले म्युजिक भिडियो गर्दाखेरि, उसले गिफ्ट पाउँदाखेरि ऊ सही होइन, तर अरूले कला देखाएर गला देखाएर एउटा के अरे मान्छेहरूको मन जितेर अरूले कमाउँदा अरू अगाडि बढ्दाखेरि चाहिँ गलत के। अनि गिबिनाको सपोर्टरहरूले पनि भन्छ कि गिबिनालाई तिमीहरूले दिएको थियौ र जे गरेर पनि उसलाई पत्यायो दियो अरे। हो त्यस्तै रवि हो, त्यस्तै सोच न, रुबिन दाईलाई पनि पत्यायो, रुबिनालाई पनि पत्यायो, उनीहरूको कला मन पर्यो, उनीहरूको गला मन पर्यो, उनीहरूलाई दियो, उनीहरूलाई दिन्छन्, उनीहरू अगाडि बढिराखेको छ, उनीहरूको हर कुराहरू मान्छेहरूले मन पराउँछन्। तिमीहरूले डा हुनुपर्ने कुरै छैन नि, तिमीहरू रिस डारिस गरेर मर्नुपर्ने कुरै छैन नि। तिमीहरूको पनि फ्यान फलोवर्स छ, तिमीहरू पनि गिफ्ट, तिमीहरूको पनि छ, मोबाइल छ, सबै एपहरू चलाऊ, गेम खेल, दिनेले दिन्छन्, नदिनेले दिँदैनन्। तिमीहरूले रिस डारिस गरेर जबरजस्ती मलाई मात्रै दे अरूलाई चाहिँ नदे भनेर हुन्छ त? र अर्को कुरा रुबिन दाईको फ्यामिलीको कुरा, अब भाउजू आफै रिसिभ गर्न जानु भएको छ, पुऱ्याउन पनि भाउजू आफै जानु भएको छ। अब आयो म्युजिक भिडियो खेलो गयो, अब उनीहरूलाई दर्शकहरूले मन पराउँछ, उनीहरूको फ्यान्सहरूले मन पराउँछ। अब तिमीहरूलाई चाहिँ किन टाउको दुखो त? तिमीहरूलाई पनि मन पराउनेले मन पराएकै छ होइन, अरूको खुट्टा किन तान्नु? अरू अगाडि बढेको तिमीहरूलाई किन खुट्टा तान्नु होइन? अब कसैको जोडी के अर्काको बुढा र अर्काको बुढी चाहिँ म्युजिक भिडियो खेल्नै नहुने हो कि बोल्नै नहुने हो? त्यसो भए तिमी पनि अर्काको बुढी हौ, तिमी पनि अरूसँग गेम नखेल, अरूसँग म्युजिक भिडियो नखेल। तिमीले गर्दा चाहिँ सबै 100% सही, अरूले गर्दा चाहिँ गलत। के साह्रो आरिस, कोही साह्रो ज्यालेसी हो, के साह्रो रिस डारिस, के साह्रो ज्यालेसी मान्छे हो। मलाई अचम्म लाग्छ भने यति साह्रो डा, यति साह्रो ज्यालेसी भएको नि राम्रो होइन कि। अब कुनै दिन होइन अर्काकै देशको हिरो हो, अब शाहरुख खान काजल, शाहरुख खान र काजलको एकदमै ठुलो फ्यान म पनि हो है। खाइ नखाइकन हामी मुभी हेर्न जान्थ्यौँ हलमा पैसा खर्च गरेर होइन। उनीहरू पनि अर्काको बुढा अर्काको बुढी हो, अब के उनीहरूले पनि त्यही माया प्रेम त्यस्तै गरेको कहानीहरू मुभीहरू मन पर्थ्यो हामीलाई। त्यो जोडीको मुभीहरू कहिले आउँछ भनेर हामी वेटिङमा बस्थ्यौँ, मन पराउँथ्यौँ होइन। अब ए त्यसको बुढी त्यसले लगोस्, त्यसको बुढा त्यसले लगोस् भनेर त मन पराएको होइन नि त। उनीहरूको एक्टिङ, उनीहरूको पर्फर्मेन्सहरू, उनीहरूको उयो कुराहरू मन पर्यो, त्यही भएर साथ सपोर्ट गरेको हो कि। अब अर्काको बुढा र अर्को बुढी चाहिँ म्युजिक भिडियो खेल्न नआउने, मुभी नै खेल्न नआउने, फिल्मै खेल्न नआउने, अगाडि बढ्नै नआउने, उनीहरूलाई चाहिँ मनै नपराउनु, मनै पराउनु हुँदैन भन्ने छ र दुनियाँमा। मान्छेको सोच हो, मान्छेलाई मनपर्छ, उनीहरूको फ्यान फलोवर्स छ, उनीहरूले त्यही अनुसारको मनोरञ्जन दिन सक्छ मानिसहरूलाई, उनीहरूलाई मन पराउँछन्, दिन्छन्, साथ सपोर्ट दिन्छन्, अगाडि बढिराखेको छ। तिमीहरू पनि अगाडि बढ, तिमीहरू पनि आफ्नो तरिकाले बढिराखेको छौ। के साह्रो रिस, के साह्रो आरिस, के साह्रो ज्यालिस, के साह्रो डा हो त्यो एउटा पाकिस्तानी केटीको आमामामामा खुट्टा तानेको छ, खुट्टा तानेको छ। ऊ अगाडि बढ्छ, उसको हरेक कुराहरू मान्छेले मन पराउँछन्, उसलाई साथ सपोर्ट गर्छन्। तिमीहरूले खुट्टा तानिराख्नु आवश्यक छैन कि। अहिले आफूलाई भिखाउन छोडो, आफूलाई गिफ्ट आउनु छोडो भन्ने यति साह्रो ज्यालेसी, यति साह्रो गए गुज्रेर, यति साह्रो के अरे गए गुज्रेर पनि नहिँड क्या, जब गिफ्टको लागि र पैसाको लागि। छि।
देखा भन् ल। यदि मसँग दाज्ने हो भने नेपाल आइज, नेपाल आएर मैले गरेको हेल्प सहयोग गरे जतिवटा मैले बिरामीलाई गरेको छु त्योभन्दा बढी बिरामीलाई गरेर देखा भन के। तिमीहरूको आँट र तिमीहरूको हिम्मत छ भने चाहिँ।
भिडियो हेर्नुभयो, यो गिबिना बहिनीको अब होइन लफडा, त्यो रोबिन रुबीसँग अब उसको परिवारसँग के कता कता के के लफडा आइरहेछ नि होइन। अनि अझै यो कुरा चाहिँ के अब लाइभमा आउँदै बाजिरहेको रहेछन् क्या यिनीहरू नि होइन। अब यो कहिलेको हो, भर्खरकै होला भिडियोहरू होइन।
तिमीले नेपालमा समाजसेवा गरेका छौ होइन, अब तिमीले गरेका छौ, त्यो गरेको कुरालाई गऱ्यो भने तर तिमीले पनि पकेटको पैसाले त गरेको होइन बहिनी होइन, तिमीले पनि अरूले दिएको पैसै सहयोग गरेका हो, आशिका तामाङ जस्तै हो तिमी पनि होइन, त्यस्तो भन्छु म चाहिँ। अनि तिमी एउटा कुरा त तिमी आफै इन्टरफेयर गर्नु गएको त्यहाँनिर अर्काको अब त्यो घरको यसमा तिमीलाई उसको बुढीले सुनायो होला केही न केही कुराहरू होइन, अब एउटा साथी जस्तो गरेर सुनायो होला, तिमीले आएर लाइभमा भनिदेऊ, त्यसपछि लफडा त्यहाँबाट सुरु भएको, छिरेको त तिमी हो नि त अर्काको यसमा। योभन्दा अगाडि त्यो रुबिन हो कि रबिनसँग तिम्रो अब म्युजिक भिडियोहरू पनि के के गरेर पुरै महिनाको आइरहेको थियो। अब त्यस पछाडि तिमीलाई लाग्यो, तिमीलाई चाहिँ अलिकति इन्सेक्योर फिल भयो कि जस्तो लाग्यो मलाई चाहिँ है। अब त्यो अर्को रुबी ल्याएर चाहिँ म्युजिक स्युजिक खेल्यो, के के गर्यो, अनि अब मेरो त अलिकति ठाउँ भएन भने जस्तो पनि भयो। तिमी त म्यारिड मान्छे, ऊ पनि म्यारिड मान्छे, तिम्रो परिवारमा कसैले त्यसरी आगो लगाइदियो भने तिमीलाई कस्तो लाग्छ? सकिसक्यो त, तिमीले त्यहाँनिर लाइभमा आएर बोलिदेऊ, तिमीले पर्सनली फोन गरेर सरी भनिदिएको थियो भने सकिहाल्थ्यो होला यो कुरै होइन, यस्तो यस्तो भयो मैले भन्नुहुन्थेन भन्यो भने सकियो। उल्टा तिमी डिफेन्ड गरिरहेको छौ क्या, मैले यति समाजसेवा गरेको छु, नेपाल आएर त्यति गर भन, पाकिस्तानको मान्छेले नेपालमा आएर किन समाजसेवा गर्नु, उसकै ठाउँमा गर्छ होला नि त। तिमीले गर्यौ तिम्रो ठाउँमा, सक्यो त। अब ए मैले यो गरेँ त्यो गरेँ, तिमीले पनि त कसैले दिएको पैसा तिमीले गोजीबाट त समाजसेवा गरे होइन, तिम्रो गोजी घर बेचेर समाजसेवा गरे त होइन होला, जमिन बेचेर समाजसेवा गरे त होइन होला, गऱ्यौ सबैले देखेको छ, तिमीले गरिब दुखीलाई गर्छौ देखेको छ, हामीले पनि भिडियोहरू हेरेको हो, भयो त। अब यहाँ भुकी के अरे यहाँनिर चाहिँ सबै संसारलाई सुनिराख्नु छ, सबैलाई थाहा छ यो कुरा। अनि एउटा पाकिस्तानको केटी उनीहरूको टिकटकबाट चिनजान भयो के भयो, आयो त सक्यो त, किन यो नौटङ्की गरिराख्नुपर्छ? अचम्म लाग्छ यार। तिम्रो परिवारभित्र कसैले चाहिँ भाँडभैलो गर्नु खोज्दैछ भने तिमी मान्दैनौ नि त। यो कुरा त बाहिर आइसकेपछि अब यसलाई चाहिँ कसरी समस्याको समाधान गर्नुपर्छ गर्ने भन्ने चाहिँ होइन, उल्टा आएर चाहिँ मैले गरेँ जति गर भन् अनि म जान्छु कुरा छोड्दो यस्तो कुरा। तिमीले गरेको छ भनेर अर्कालाई त्यो सुनाइराख्नु पर्छ, तिमीले देखेको छ मान्छेहरूले है। यो कतिजनाले गरे भन्दैन, कतिजनाले भन्छ, तिमीले भन्यौ मैले गरेँ भनेर अरूले कतिजनाले नभनी पनि गरिरहेको हुन्छ समाजसेवा होइन। तिमीले गरेको छौ ठिक छ त, त्यो पाकिस्तानको केटी हो कि कहाँ केटीसँग तुलना गरिराख्नु पर्ने जरुरी के छ, अनि उनीहरूको बिचमा तिमी पस्नुपर्ने जरुरी के छ? सक्यो त। अचम्म अचम्म छ यार, एउटै कुरा बार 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 ल्याइराख्नु राम्रो होइन क्या। अब तिमीले कुरा लगाइदेऊ लाइभमा, त्यो पनि त्यो हेरेको हामीले, तिमीले भनिदेऊ उसलाई चित्त दुख्यो होला, उसको परिवार अब उसको बुढीसँग नराम्रो भयो, झगडा भयो होला, के भयो है, उसको बुढीले पनि आएर अब त्यो उयो गरिरहेको पनि देखिरहेको थिएँ होइन, भिडियोहरू आइरहेको छ। लेन्दी पार्नु राम्रो होइन क्या। तिमी त अब बुझकी मान्छे होला नि त होइन, बुझकी मान्छे हो तिमी, यत्रो समाजसेवा गर्ने मान्छे बुझकी मान्छे हो, तिमीले नै यसलाई चाहिँ तन्काएर लाने होइन क्या, इग्नोर गर न सक्यो त। अब तिमीलाई लाइभमा आएपछि त्यही कुरा निकालेपछि त मान्छेले गाली गरिहाल्छ नि, त्यो कुरा निकाल्नै हुँदैन क्या। एउटा भनाइ छ नि, सुकेको आची गु के के भन्छ नि, त्यसलाई चाहिँ कोट्यायो भने झन् गनाउँछ क्या त्यो। त्यस्तो काम गर्नु भएन बहिनी, यो परिवार भाँड्ने यताउता काम तिमी जतिको मान्छेले गरेको सुहाउँदैन है, सुहाउँदैन, प्याट्याक्कै सुहाउँदैन। हुन त अब तिमीले आफूले आफूलाई के सम्झिन्छौ पनि, अब तिमीले म ठुलै समाजसेवी हो भनेर सम्झिन्छौ र चाहिँ मैले चाहिँ जे गर्दा नि हुन्छ भनेर लाग्छ भने चाहिँ म भन्नु, मेरो भन्नु केही छैन। पर्सनल गोजीको पैसाले समाजसेवा गरेको हो भने अब यसको भन्नु केही छैन। तर अब आफूले आफूलाई चाहिँ भयङ्कर मैले जे गर्दा पनि हुन्छ, जसको यो परिवारमा पनि म चाहिँ छिर्दा इन्टरफेयर गर्नु मिल्छ, उनीहरूको बुढाबुढीको झगडामा म गएर आगो हाल्ने काम गर्दा हुन्छ भन्ने लाग्छ भने चाहिँ गाली चाहिँ त्यति नै आउँछ मान्छेहरूबाट चाहिँ है।
गाह्रो यस्तो भएको छ नि त। अब उहाँको उसलाई के भइरहेको छ भने अब भ्याट्ट आफ्नो श्रीमानसँग लडिहाल्नुपर्ने स्थिति पनि छैन होइन। सकेसम्म घरबार जोडेर बसौँ, मिलौँ, एउटा छुट्टिने विचारहरू नगरौँ भन्ने भइरहेको छ। अर्कोतिर भोलि भोलि केही परिहाल्यो भने फेरि घरबार टुट्ने अथवा केही भइहाल्यो भने मैले चाहिँ आफ्नो पीडाहरू पोखेकै हो भनेर उहाँलाई सत्य कुरा उहाँलाई पनि थाहा छ। उहाँ बिचमा बस्न खोजिराख्नु भएको छ क्या, जो हुनुहुन्छ नि हाम्रो के अरे महिला दिदीबहिनी जो हुनुहुन्छ उहाँ बिचमा बसिराख्नु एकदमै यता पनि मलाई पनि नराम्रो बनाउन खोज्नु भएको छैन, उता आफ्नो जीवनसाथीलाई पनि नराम्रो बनाउन खोज्नु भएको छैन क्या। त्यही भएर उहाँले जसरी हुन्छ घरबार बचाउने कोसिस गरिराख्नु भएको छ। यस्तो सिचुएसनमा उहाँको जीवनसाथीले पनि यो बेलामा साथ दिन जरुरी छ के, यसरी बुझिदिनुपर्छ क्या आफ्नो छोरी मान्छेको पीडा भावनालाई, न कि यहाँ आएर मलाई त्यो उयो गर्ने काम गर्नु हुँदैन क्या, यो दोष दिएर मलाई त्यो अनेक थरी भनेर एउटा नारीको पीडा त बुझिदिनु पर्यो नि त हो, बुझिदिनु परेन भनेको। उहाँको घरबार भार्ने उद्देश्य पनि होइन, तर आफू मनभित्र भएको पीडालाई खप्न नसकेर भन्नु उहाँको गल्ती पनि होइन। यस्तो सिचुएसनमा त घरको मान्छेले बुझिदिनु पर्यो नि त आफ्नो जीवनसाथीको मनस्थिति त के छ भनेर। गाली गर्ने होइन क्या, गाली गर्ने धम्क्याउने त्यो होइन क्या, अब कसरी सम्हालेर अगाडि बढ्छ भन्ने कुरा हो।